नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल मंगिर 8 गते बिहिबार, मार्ग शुक्ल प्रतिपदा तिथि, तदनुसार नोभेम्बर महिनाको 24 तारीक सन् 2022, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकामा निर्वाचनसँग सम्बन्धित विषयवस्तुलाई नै समेटेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रतिनिधि सभा निर्वाचन देउवा र ओली विजयी शीर्षकमा छापिएको खबर हो यो। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणनाको कार्य तीव्र गतिमा भइरहेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेता सहितको मत परिणाम धमाधम सार्वजनिक हुन थालेको छ। अमरगढ़ी का समाचारदाताका अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सुदूरपश्चिम प्रदेशको डडेलधुरा क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको छ। 77 वर्षीय देउवाको यो सातौं पटकको विजयी यात्रा हो। उहाँले 25,534 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी सागर ढकालले 13,042 मत प्राप्त गर्नुभयो। यस्तै नेपाली कांग्रेस बीपीका कर्णबहादुर मल्लले 7,535 मत प्राप्त गर्नुभयो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाको क्षेत्र नम्बर 5बाट फराकिलो मतान्तरले विजयी हुनुभएको छ। ओली 28,576 मतान्तरले विजयी हुनुभएको हो। उहाँले कुल 52,319 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कांग्रेसका उम्मेद्वार खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत प्राप्त गर्नुभयो। 2048 को आम निर्वाचनमा झापा 6बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित ओली पहिलो संविधान सभा निर्वाचन बाहेक निरन्तर झापाबाट नै जीत हासिल गर्दै आउनु भएको छ। यसैबीच निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार प्रतिनिधि सभाका लागि नेपाली कांग्रेसले 18 स्थान, नेकपा एमाले 6, नेकपा माओवादी केन्द्रले 3, राष्ट्रिय स्वतन्त्र पार्टीले 4, नेकपा एकीकृत समाजवादीले 1 स्थानमा विजयी हासिल गरेका छन्। त्यस्तै जनमत पार्टीले 1, जनता समाजवादी पार्टी नेपालले 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा विजय हासिल गरेका छन्। काठमाडौँ उपत्यकाको 7 स्थानको मत परिणाम आइसकेको छ। त्यस्तै ललितपुरको 2 स्थानको मत परिणाम प्राप्त भएको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ 3मा कांग्रेसका सन्तोष चालिसे विजयी हुनुभएको छ। यस्तै ओखलढुंगा जिल्लाको प्रतिनिधि सभा सदस्यमा कांग्रेसका उम्मेद्वार रामहरि खतिवड़ा निर्वाचित हुनुभएको छ। सिन्धुलीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2मा गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका राजन दाहाल निर्वाचित हुनुभएको छ। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2बाट कांग्रेसका नेता हृदयराम थामी निर्वाचित हुनुभएको छ। त्यस्तै पर्सा क्षेत्र नम्बर 1बाट जनता समाजवादी पार्टीका प्रदीप यादव विजयी हुनुभएको छ। प्रतिनिधि सभा निर्वाचन देउवा र ओली विजयी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा प्रदेशसभाको मतगणना जारी शीर्षकमा खबर बनाएको छ। प्रदेशसभा सदस्यका लागि सम्पन्न निर्वाचनको परिणाम सार्वजनिक हुन थालेको छ। विभिन्न जिल्लाका केही स्थानमा मत परिणाम सार्वजनिक भएको छ भने बाँकी स्थानमा मतगणना जारी छ। बुधबार अबेरसम्म प्राप्त पछिल्लो मत परिणाम अनुसार प्रदेशसभा सदस्यमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेका छन्। रुकुम पूर्व 2 खमा नेपाली कांग्रेसका धनबहादुर केसी विजयी हुनुभएको छ। त्यस्तै कञ्चनपुर क्षेत्र नम्बर 2 कबाट प्रदेशसभामा गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका ओम विक्रम भाट विजयी हुनुभएको छ भने मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउत प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ। झापा 2 कमा एमालेका एकराज कार्की विजयी हुनुभएको छ। गुल्मी 2 कमा एमालेका डिल्लीराम भूषाल विजयी हुनुभएको छ। दाङको निर्वाचन क्षेत्र नम्बर 2 कमा कांग्रेसका उम्मेद्वार राजु खनाल विजयी हुनुभएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 ख प्रदेश सभामा कांग्रेसका पूर्व सभापति बहादुर सिंह थापा निर्वाचित हुनुभएको छ भने धादिङको 1 कमा कांग्रेसका उम्मेद्वार मधु कुमार श्रेष्ठ विजयी हुनुभएको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यस्तै नागरिक दैनिकले दलका शीर्ष नेता निर्वाचित कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनमत पार्टीका अध्यक्ष सीके राउत निर्वाचित हुनुभएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जित्ने निश्चित भएको छ। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नागरिक दैनिकले नै अग्रपृष्ठमा काठमाडौँले पत्याएन माओवादीलाई शीर्षकमा खबर बनाएको छ। 10 वर्षे राजनैतिक द्वन्द्वको राप्ताबाट शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादी केन्द्रलाई शहरी जनताले 15 वर्षपछि एक सीट पनि पत्याएनन्। माओवादी द्वन्द्वले आक्रान्त उपत्यकावासीले 2064 सालको संविधान सभा निर्वाचनमा काठमाडौँका 10 मध्ये 4 र ललितपुरका 3वटै क्षेत्रबाट माओवादीलाई स्वागत गरेका थिए। यसपटक कुनै पनि क्षेत्रबाट माओवादी उम्मेद्वार प्रतिनिधि सभाका लागि अनुमोदनमा परेनन्। 2064 सालको निर्वाचनपछि माओवादीको मत बढ़नुको सट्टा निरन्तर घटिरहेको छ। स्थानीय तहको निर्वाचन होस् वा संघीय संसदको निर्वाचन, माओवादी केन्द्रले एमाले वा कांग्रेसको सहायता बिना एक्लै चुनाव लड्ने आँट गरेको देखिँदैन। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। राष्ट्रिय मान्यता नपाउने दलका सांसद पनि नेतृत्वकै नियन्त्रणमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभाको आगामी कार्यकालमा दर्जन दलको प्रतिनिधित्व हुने भएको छ, तर बढ़ीमा आधा मात्र दलले राष्ट्रिय मान्यता पाउने भएपछि बाँकी दलका सांसद स्वतन्त्र हुन्छन् वा दलको नियन्त्रणमा भन्ने प्रश्नमा छलफल भइरहेको छ। कानून भने स्पष्ट छ, राष्ट्रिय मान्यता पाउन असमर्थ दललाई राज्यको सुविधा कम हुन्छ, तर सांसद स्वतन्त्र सरह हुँदैनन्। दलको विधानले उनीहरूलाई बाध्य बाँध्छ, व्हिप लाग्छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 52 अनुसार समानुपातिकतर्फ 3% पार गर्ने तथा प्रत्यक्षतर्फ कम्तीमा एक सीट जित्ने दलले राष्ट्रिय मान्यता पाउँछन्। अघिल्लो पटक 8 दल संसदमा थिए, तर एमाले, कांग्रेस, माओवादी, राजपा र संघीय समाजवादी फोरमले मात्रै राष्ट्रिय मान्यता पाएका थिए। नेमकिपा, राजमो र राप्रपा एक एक सांसद सहित प्रतिनिधि सभामा थिए। बुधबार मध्यरातसम्म गणना भएको 31,81,525 मतका आधारमा यसपालि पनि 5 दलले नै राष्ट्रिय मान्यता पाउने सम्भावना बलियो देखिएको छ। राष्ट्रिय मान्यता नपाउने दलका सांसद पनि नेतृत्वकै नियन्त्रणमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै अग्रपृष्ठमा सबै प्रदेशमा मिलिजुली सरकार शीर्षकमा खबर बनाएको छ। प्रदेशसभा प्रत्यक्षतर्फको मत परिणामले सातै प्रदेशमा मिलिजुली सरकार बन्ने संकेत गरेको छ। 2074को निर्वाचनमा मधेस बाहेक सबै प्रदेशमा पहिलो दल बनेको एमाले यसपटक करिब आधा सीट गुमाउँदैछ। माओवादी र मधेसी पनि कमजोर देखिएका छन्। अघिल्लो निर्वाचनमा एमाले प्रदेश 1मा 56 मध्ये 36 सीट जितेको थियो। यसपटक बुधबार रातिसम्म 4 स्थानमा जितेको छ भने 16 स्थानमा अगाडि छ, जबकि 6 सीटको मात्र रुझान आउन बाँकी छ। एमालेबाट मुख्यमन्त्रीका प्रमुख दावेदार हिक्मत कुमार कार्की पनि झापा 5-1बाट अगाडि हुनुहुन्छ। गत निर्वाचनमा 8 सीट जितेको कांग्रेसले 5 स्थानमा जित निकाल्दै 9 स्थानमा अग्रता लिएको छ। कांग्रेसबाट मुख्यमन्त्रीका दावेदार गुरूराज घिमिरे भने मोरङ 4-1मा एमालेका जयप्रकाश चौधरीसँग पराजित हुनुभएको छ। मोरङबाटै निर्वाचन लड्नुभएका मुख्यमन्त्रीका आकांक्षी अमृत अर्याल, भीम पराजुली र सुनसरीबाट निर्वाचन लड्नुभएका राजीव कोइरालाको अन्तिम मत परिणाम आएको छैन। मुख्यमन्त्रीको आकांक्षा सहित प्रदेश सभापति उद्धव थापा समानुपातिक सूची खस आर्यतर्फ 1 नम्बरमा हुनुहुन्छ। माओवादीले 2 स्थानमा जितेको छ भने 7 स्थानमा अग्रता कायम गरेको छ। गत निर्वाचनमा उसले प्रत्यक्षतर्फ 10 सीट जितेको थियो। माओवादीबाट मुख्यमन्त्रीका आकांक्षी इन्द्रबहादुर आङबो 5 थर 2बाट 2700 मतले अगाडि हुनुहुन्छ। सबै प्रदेशमा मिलिजुली सरकार। अघिल्लो पटक सबैतिर वर्चस्व बनाएको एमाले यसपालि करिब आधा सीट गुमाउँदै कांग्रेसको बढ़ोत्तरी, माओवादी र मधेसी कमजोर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। दुवै गठबन्धनलाई 138 को सकस शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ।
275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन बहुमतका लागि 138 सांसद आवश्यक, तर बुधबारसम्म प्रत्यक्षतर्फको जीत र अग्रता तथा समानुपातिक तर्फ पाएको मत प्रतिशत हेर्दा सत्ता र विपक्षी दुवै गठबन्धनलाई बहुमत प्राप्त गर्न कठिन। संसदमा नयाँ शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी निर्णायक बन्न सक्ने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभा र प्रदेशसभाको मत परिणाम सार्वजनिक भएसँगै आगामी सरकार निर्माण र संसद अधिवेशनको चासो बढ़ेको छ। निर्वाचन आयोगले मंगिर 22 गतेसम्ममा निर्वाचनको अन्तिम परिणाम बुझाउने यसअघि नै बताइसकेको छ। आयोगले तयारी गरेको समय सीमामा अन्तिम परिणाम प्राप्त भएमा संसद अधिवेशन बोलाउने बाध्यात्मक संवैधानिक समयसीमा प्रारम्भ हुनेछ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष अन्तिम परिणाम बुझाएपछि प्रक्रिया प्रारम्भ हुनेछ। नेपालको संविधानको धारा 93 को व्यवस्था अनुसार मत परिणाम प्राप्त भएको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान हुनेछ। आयोगले पूर्व प्रतिबद्धता अनुसार मंगिर 22 भित्र मत परिणाम राष्ट्रपति समक्ष पेश गरेमा पुस 22 भित्र अधिवेशन आह्वान भइसक्नु पर्नेछ। अधिवेशन शुरू भएको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन हुनेछ। अधिवेशन प्रारम्भसँगै सरकार गठन र विश्वासको मत लिने प्रक्रिया पनि अघि बढ़नेछ। अबको संसद र सरकार गठन प्रक्रिया गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। संसदीय राजनीतिको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस नेकपा एमालेदेखि भर्खर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो निर्वाचनमा युवाहरूको उदय भएको छ। 30 वर्ष लामो संसदीय राजनीतिमा निरन्तर मैदान नछाड्ने नेताहरूको विरूद्धमा एकाएक युवाहरूको उदय भएको हो। मंगिर 4 को प्रतिनिधि सभा निर्वाचनबाट कांग्रेसका आशा लाग्दा युवाहरू आएका छन् भने केही एमालेका र धेरैजसो चुनाव अघि मात्रै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरू सांसद बनेका छन्। पुराना पुस्ताका नेताहरूको पार्टी भन्ने आरोप खेप्दै आएको कांग्रेसले यसपटक केही नयाँ अनुहारका युवाहरूलाई संसदमा समेट्न सकेको छ। 14औं महाधिवेशनबाट पार्टीको नेतृत्व तहमा आएका युवाहरू यो निर्वाचनमा संसदमा छिरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, अर्का महामन्त्री विश्व प्रकाश शर्मा, महामन्त्रीमा पराजित नेवी संघका पूर्व अध्यक्ष प्रदीप पौडेल, योगेश कौचन, रामहरि खतिवड़ा, मोहन आचार्य, उदय शमशेर राणा लगायत 29 देखि 55 वर्ष उमेर समूहका दर्जन बढ़ी नेताहरू यसपटक संसदमा प्रवेश गरेका छन्। संसदमा युवाको उदय, प्रभावशाली संसदीय भूमिका निभाउन जनादेश नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब बाँकी खबरहरू। राजधानी दैनिकले अग्रपृष्ठमा स्वतन्त्र प्रति भरोसा बढ्दै शीर्षकमा खबर बनाएको छ। गत 4 मंगिरमा सम्पन्न आम निर्वाचन क्रममा भर्खरै खुलेका नयाँ दल तथा स्वतन्त्र उम्मेद्वार ठूला भनिएका दलका लागि चुनौती बन्दै गएका छन्। आधा वर्ष नपुग्दै गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार साँझसम्म 4 सीट जितिसकेको छ। आधा दर्जन ठाउँमा उसको अग्रता कायमै छ। प्रतिनिधि सभा काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतमले पूर्व सभामुख ओन्सरी घरतीलाई पराजित गर्नुभयो। काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै शिशिर खनालले पूर्व मन्त्री एवं कांग्रेस नेता भीमसेन दास प्रधान तथा नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनाललाई हराउनु भएको छ। त्यस्तै काठमाडौँ 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै गणेश पराजुली विजयी बन्नुभयो भने काठमाडौँ 8 मा बहालवाला मन्त्री जीवनराम श्रेष्ठलाई हराएर स्वतन्त्रका विराज भक्त श्रेष्ठ विजयी बन्नुभयो। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। नागरिक दैनिकले कति हुन्छ निर्वाचन खर्च शीर्षकमा सम्पादकीय बनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निर्वाचनको सिलसिलामा बिना ढेउवा फ्री टिकट फ्री भिसामा युवालाई विदेश पठाउने बताएर चर्चित हुनुभएको छ। त्यसैता उहाँ विरूद्ध सामाजिक सञ्जालमा ट्रोल गर्नेहरूलाई ढेउवा अर्थात पैसा राम्रै मसला बनेको हो, मतगणना हुँदाहुँदै नेपालले बिना ढेउवा पनि चुनाव जित्न सकिन्छ भनेर आफूमाथि प्रहार भइरहेको प्रसंगलाई सहज बनाउन खोज्नु भएको छ। अहिलेको निर्वाचनमा आयोगले तोके अनुसारको सीमामा रहने हो भने 6 अर्ब 79 करोड़ रूपियाँले पुग्छ, तर प्रतिनिधि सभा निर्वाचनमा एक उम्मेद्वारले 1 देखि 3 करोड़ रूपियाँसम्म खर्च गरेको अनुमान छ। यस्तो खर्च भएको विवरण आयोगले फेला पार्न सक्ने छैन। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले मतगणनामा अनपेक्षित अलमल शीर्षकमा सम्पादकीय छापेको छ भने यता अन्नपूर्ण पोस्टले निर्वाचन नतिजाको निहितार्थ शीर्षकमा सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले महिला हिंसा विरूद्ध अभियान शीर्षकमा सम्पादकीय छापेको छ भने कारोबार दैनिकले अब पालो दबावको शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। चुनावी उपभोगले कार्तिकमा बढ्यो आयात, डलरको भाव वृद्धि, चाडपर्व र चुनावका कारण असोजको तुलनामा कार्तिकमा 4 अर्ब भन्दा बढ़ीको आयात शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। केही महिनादेखि मासिक रूपमा घट्दै गइरहेको आयात कार्तिकमा भने बढ़ेको छ। चाडपर्व तथा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उपभोग बढ़दा त्यसको दबाव आयातमा परेको हो। भन्सार विभागले बुधबार सार्वजनिक गरेको 4 महिनाको तथ्याङ्क अनुसार मासिक आयातमा वृद्धि भएको छ। तथ्याङ्क अनुसार कार्तिकमा 1 खर्ब 31 अर्ब 69 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको छ। यो असोज महिनाको तुलनामा 4 अर्ब 29 करोड़ रूपियाँले बढ़ी हो। गत असोजमा 1 खर्ब 27 अर्ब 39 करोड़ रूपियाँ मात्रै वस्तु आयात भएको थियो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। उद्योग क्षमता आधा मात्रै उपयोग, अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको खबरको शीर्षक हो यो। सुदूरपश्चिमका उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। नेपाल राष्ट्र बैंकको अध्ययनले उद्योगको औसत क्षमता उपयोग 42.93% मात्रै रहेको देखाएको छ। नेपाल राष्ट्र बैंक धनगढ़ी कार्यालयका निर्देशक विनोद राज लेखकका अनुसार साबुन, रोजिन, प्रशोधित दूध र चामल उत्पादन गर्ने उद्योगको क्षमता उपयोग निकै कम छ। रोजिन उत्पादन गर्ने उद्योगमा कामदारको अभाव, कच्चा पदार्थ संकलनमा भएको ढिलाइका कारण उद्योग पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। अन्नपूर्ण पोस्टले छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।